Welcome to my YouTube channel. Please subscribe. Subscribe नगर्नुहुने सम्पूर्णले प्लिज सब्सक्राइब गरिदिनु होला। गगन सिंह आफ्नो कोठामा पनि पुग्यो। बिहानको तोप पनि चल्यो। कोठाको ढोका उसले आफ्नै हातले थुन्यो अनि जङ्गाबहादुर र सिलाङ्गेलाई साथमा राखेर गोप्य सभा गर्न थाल्यो। वसन्तीलाई मैले आफ्नी पत्नीको हैसियतमा महारानीको दर्शन गराउन लगे भने उहाँबाट रिसको झोकमा हामीलाई प्राणदण्ड बक्सन केही बेर छैन। त्यस्तो परिस्थिति आयो भने बचाउनका निम्ति तपाईँहरूको के गर्ने विचार छ? न सिलाङ्गेले उत्तर दिन सक्यो, न त जङ्गाबहादुरले यस्तो कहिले सोचेको थिए। दुवै चुप भए। यहाँका धेरैजसो धनी र नामी मानिस मेरै इसारामा नाच्छन्। मैले केही काम गर्न आँटेको खण्डमा सबै बुजुर्गले मलाई मद्दत गर्नेछन्। जङ्गाबहादुर, मसँग 7, तपाईँसँग 3 गरी जम्मा 10 पल्टन हाम्रो हातमा छँदैछ। केही गरी महारानी हामीसित वक्र होइस बक्सिन लाग्यो भने हामीले उहाँलाई पदच्युत गर्न सक्ने गोप्य शक्तिको सिर्जना गर्नुपर्छ। गगन सिंहले जङ्गाबहादुरको मनसाय बुझ्नका निम्ति उनको मुखमा आँखा गाडेर हेऱ्यो। बडा महाराज श्री 5 पृथ्वीनारायण शाहको सेनापति भएर रामकृष्ण कुँवरले कान्तिपुर, ललितपुर, भक्तपुर यी 3 बेग्ला बेग्लै राज्यलाई जिती नेपालको राजगद्दी श्री 5 पृथ्वीनारायण शाहलाई चढाएका थिए। 1847 सालमा तिब्बतको सरकार र ल्यासामा बस्ने नेपाली व्यापारीको झगडा पर्यो। त्यो झगडा यति ठूलो भएर मचियो कि आखिरमा चीन र तिब्बतले संयुक्त रूपमा नेपालमाथि हमला गरे। त्यो आक्रमणको सामना गर्न रणजित कुँवर 9000 फौज लिएर अघि बढे। दुश्मनको फौज 70,000को थियो, जसले गर्दा रणजित कुँवरको पहिले धेरै हार भए पनि अन्त्यमा उसले बैरीमाथि विजय प्राप्त गरे। बैरीको फौजलाई तित्तरबित्तर पारेर लखेटेको ठाउँ 5 माने मुनि आजसम्म जितपुर नामले प्रसिद्ध छ। यसरी आफ्नो वंशले रगत बगाएर झल्काएको राजगद्दीलाई गगन सिंहले दाग लगाउन खोजेको देखेर जङ्गबहादुरको मनमा अत्यन्त पीर लाग्यो। उनी झोक्राएर मलिन मुखले गगन सिंहको विद्रोही प्रस्तावको खण्डन गर्ने उपाय सोच्दै थिए। किन जङ्गबहादुर, तपाईँको मुख मलिन देख्छु? गगन सिंह हौसला दिँदै बोल्यो, के तपाईँलाई डर लाग्यो? एउटा प्रचण्ड आँधी आए पनि म ढल्ने छैन। म त्यति बलियो जगमा उठेको छु। जङ्गबहादुरलाई अब रिस उठ्न थालिसकेको थियो, तर के गर्नु? महारानीको विशेष कृपाको फलस्वरूप गगन सिंह नेपालको प्रधान सेनापतिमा नियुक्ति गरिनुको अतिरिक्त फतेजङ प्रधानमन्त्री भए पनि वास्तवमा प्रधानमन्त्रीको समस्त अधिकारको उपभोक्ता गगन सिंह थियो। यस्तो परिस्थितिमा जसले उसलाई रिस देखाएर अपमान गर्छ त्यस व्यक्तिलाई खतम पार्नका निम्ति ऊ हात्तीभन्दा बलियो थियो, छुराभन्दा धारिलो। त्यसैले हे आपत मात्र भनेर जङ्गबहादुरले आफ्नो मनको असन्तोष प्रकट गर्ने सम्पूर्ण वेदनालाई त्यसभित्र सीमित राखे। किन आपत? गगन सिंहले त्यही वाक्य दोहोऱ्याएर सोध्यो। के तपाईँले मेरो प्रयत्नमा मलाई सहायता नदिएर उल्टो मेरो दुश्मनसित मिल्ने विचार गर्नुभएको छ कि कसो? तपाईँसित म दुश्मनी गर्न चाहन्न, जङ्गबहादुर पुरा विश्वासका साथ बोले, तर ठन्डा दिलले विचार गर्नुहुन्छ भने म एउटा कुरा गरौँ कि? के भन्नुहोस् न, म कानभरि सुन्छु। तपाईँ प्रभावशाली हुनुहुन्छ, शक्तिशाली र धनी हुनुहुन्छ। तपाईँले आफ्नो मानिस धेरै छन्। त्यति मात्र होइन, तपाईँ सबै कुरामा प्रधान हुनुहुन्छ। नाम बाहेक तपाईँलाई नेपालको राजा भने पनि हुन्छ, तर तपाईँको यो नाम र महिमा सबै तपाईँलाई महारानीले गरिबक्सिएको निगाहमा भर परेको छ। केही गरेर उहाँबाट तपाईँलाई दया गर्न छोडी बक्सियो भने तपाईँका दोस्त भनाउँदाहरू तपाईँका शत्रु पल्टनेछन्। यही घर हाम्रो जेल बन्नेछ। यो हाम्रो राजगद्दीलाई के सम्झनु भएको छ? भरतखण्डमा हिन्दूको यही एकमात्र स्वतन्त्र राजगद्दी बाँकी छ, जसमाथि तमाम हिन्दू गौरव गर्छन्। यो गद्दी यो पृथ्वीनारायण शाहको, जो खुद गोरखनाथको अंश होई बक्सिन्थ्यो। यसमा चढे सिंह प्रसाद शाह, रणबहादुर शाह र अरू ठुल्ठुला नरेश पनि। ती प्रतापी नरेशको उहिले स्वर्गवास भइसक्यो। अहिले राजेन्द्र विक्रम शाहको बेला छ। हामीले चितायौँ कि बितायौँ, उहाँहरूको स्वर्गवास भए पनि उहाँहरूका पुण्य आत्माले स्वर्गबाट गद्दीको रक्षा गर्नेछन्। गगन सिंह तर्कहीन भएर केही बोल्न सकेन। सिलाङ्गेतिर फर्कियो, जो मालिकमाथि ठूलो भक्ति प्रकट गर्नका निम्ति हात जोडेर चुपचाप उभिरहेको थियो। केही बेरपछि जङ्गबहादुरको मुखमा सोझै हेरेर गगन सिंह बोल्यो, महारानीको डरले भन्दा बसन्तीको मायाले मलाई पोलिरहेछ। त्यसैले यो काम गर्न असम्भव भए पनि मैले आँटेर यसमा हात हाल्नै पर्यो। हामीले यो काम आँट्नु र माकुराले सगर थाम्न खोज्नु बराबर हो।
जङ्गबहादुर तुरुन्त बोले, यो विचार छोडिदिनुहोस्, हामी यसमा असफल हुन्छौँ। तपाईँले यस काममा दृढ सङ्कल्प गर्नुभयो भने हामी असफल हुने छैनौँ। गगनसिंहले जिद्दी गर्दै भन्यो, महाराजलाई औँसी पूर्णिमा लाग्छ, युवराज बिल्कुल तरङ्गी भइबक्सिन्छ। बाबु छोरा आमा कसैको दरबारमा मिल्ती छैन। यो नाजुक परिस्थितिको फाइदा उठाएर अघि बढ्यौँ भने हामी कसरी असफल हुने? आँट्दाखेरि जतिको हात हालिसकेपछि हामीलाई डर हुँदैन। यस पापमा आँट्दाखेरि भन्दा हात हालिसकेपछि लाख दुबर डर बढ्छ। जङ्गबहादुरले ठाडै विरोध गरे। गगनसिंह ओइलाएको साग जस्तै लथ्याङ लुथ्रुङ पर्यो। उसको मुखमा थुक थिएन, काटे शरीरमा रगत शून्य हुँदो। निराशाको लामो सास फेरेर पुरपुरो समात्यो। निकै बेरपछि उसले शुद्धि बुद्धिको कुरा गर्यो। मेरो र बसन्तीको जलेको दिललाई हिमालयको चिसो हावा खुवाउन के गर्नु पर्यो? भन्नुहोस् जङ्गबहादुर, अरू कुनै राम्रो सल्लाह दिनुहोस्। यस्तो विद्रोही विचारले तपाईँलाई हिमालयको चिसो हावा प्राप्त हुँदैन, बरु यस्तो विचारले मानिसको मगजमा अग्नि पैदा गर्छ। अब के गर्नु पर्यो मैले? बसन्तीलाई मेरी पत्नी भनेर दरबारमा लान उचित होला? कजिनीलाई लिएर तपाईँ विदेश भाग्नुहोस्। कहाँ भागौँ? खोइ मैले कसैलाई चिनेको छैन। भारत जानुहोस्, त्यहाँ मेरो कुटुम्ब धेरै छन्। मेरो नाम लिएपछि तिनले तपाईँलाई सक्दो स्वागत गर्लान्। म यही हप्ताभित्र तपाईँको चल जेथा लिएर आउनेछु। जङ्गबहादुरको सल्लाह गगनसिंहलाई चित्त बुझ्यो। प्रेमका निम्ति आफ्नो सबै धन सम्पत्ति, मान इज्जत त्यागेर मुगलान भाँसिन ऊ तयार पर्यो। तपाईँले भन्नुभएको जस्तै म गर्छु। मैले आफ्नो चल अचल दुवै जेथा बसन्तीलाई सम्झेको छु। उसलाई पाएपछि अरू मलाई केही चाहिँदैन। तपाईँ र सिलाङ्गे पनि मेरो साथ जानुपर्छ। अलि दिन म जान भएन। किन? युवराज सुरेन्द्र शाहले आफ्नो मनोरञ्जनका लागि जङ्गबहादुरलाई 12 वर्षे नाम गरेको इनारमा हाम फाल्न लगाउने रहर गरेका थिए। त्यो साहसिलो कार्य सफलतापूर्वक सम्पन्न नगरेर उनी नेपाल छाड्न असमर्थन भए। त्यही आफूलाई बाधा परेको बेहोरा बताएर उनले फेरि सल्लाह गरे, तपाईँ जाने हो भने भोलि नै भाग्नुहोस्, जति चाँडो उति असल। यहाँ आफ्नो आत्माको विरुद्ध अरूको इसारामा नाचेर नेपालमाथि प्रभुत्व चलाउनुभन्दा भारतमा गएर एक स्वतन्त्र हिन्दूको हैसियतले दिन बिताउनमा सुख शान्ति होला भन्ने गगनसिंहलाई लाग्यो। त्यहाँ पुगेपछि उसले बसन्तीलाई आफ्नी पत्नी भनेर खुल्लम खुल्ला घोषणा गर्न सक्थ्यो। सधैँ लोग्नेको साथमा स्वास्नी हुन्थे, स्वास्नीको साथमा लोग्ने हुन्थ्यो। ती पति पत्नीले कहिले छुट्टिनु पर्ने थिएन। अनि ती दुईको उजाड मनमा वसन्तको बहार आउने थियो। कमलमा कोमलता देख्थे, कोइलीको कुहु कुहुमा मनोरम हुन्थे। यही आशाले नेपाल आमासित बिदाबादी हुनका निम्ति गगनसिंहले कम्मर कस्यो। एक दाम्पत्य जीवनको सुख सपना देखेर बसन्तीलाई भगाएर लैजानका निम्ति गगनसिंह दाखचोक जान तयार पर्यो। तर सिलाङ्गे आइपुगेन। तोकेको समय नागेको धेरै बेर भइसक्दा पनि ऊ आएन। मनमा अनेक कुरा खेलाएर गगनसिंह आफ्नो कोठामा सिलाङ्गेलाई पर्खिरहेको थियो। म बसन्तीलाई अधीर भन्थेँ, तर मलाई पनि अहिले एक पल बिताउन एक वर्ष बिताएको जस्तो अनुभव भइरहेछ। सिलाङ्गे आइपुग्यो, तर ऊ कतै जान तयार परेको जस्तो देखिँदैन थियो। भित्री भोटो सुरुवाल लगाएको, गोडामा जुत्ता थिएन, न शिरमा टोपी थियो। आश्चर्य मानेर गगनसिंहले सिलाङ्गे, तैँले अहिलेसम्म लुगा किन नलगाएको? हिँड बसन्तीलाई लिन जाउँ भन्यो। एकछिन पर्खै बक्सियोस्। दिन पखे, रात पखे, महिना वर्ष पखे। अब बसन्तीलाई उसको जन्मसिद्ध अधिकार दिन कति पखौँ? हिँड बसन्तीलाई लिएर आमा नेपालसित सदाको लागि बिदाबादी हुन अब। सिलाङ्गेले निलो कालो मुख लगायो, केही भन्न खोज्यो, तर भन्न नसकेर हात जोड्यो अनि शिर निहुराएर आँसु चुहाउन लाग्यो। थचक्क बस्यो। उठ सिलाङ्गे, बस्ने बेला होइन यो। हिँड्ने, कुद्ने, नाग्ने, उफ्रने बेला हो यो। गगनसिंहले हतारिँदै भन्यो, हिँड गजिनीलाई लिन। घाम झुल्कनु अघि हामी डाँडा काटेर निकै पर पुगिसक्नुपर्छ। सिलाङ्गे लामो सुस्केर हालेर रुन थाल्यो। केही नबोलेर पिरोलिँदै राम्रैसित आँसु काड्न लाग्यो। तेरो भैरवी रागभन्दा बुढो हृदयमा गगनसिंहले जिल्ल परेर सोध्यो, कसले प्रेमको डेरा जमायो? त किन लामो सुस्केर हालेर रुन्छस्? यो प्रेमको निशाना हो। नेपाल छोड्न कसको माया लाग्यो? हजुरको। बेस भयो, हिँड त्यसो भए। प्रकृति मर्यतुल्य चकमन्न भइसक्यो। कोही भाते निन्द्रामा परेका छन्, कसैले तीन भुँडी देखिसके। अब यो अवसर छोपेर हामी बसन्तीलाई लिन जाउँ, हिँड।
सिलाङे जुरुक्क उठ्यो, आँसु पुछ्यो, हात जोडेर मालिकमाथि ठूलो भक्तिभाव प्रकट गर्दै बोल्यो, हजुरको पुरानो ताबेदार हो। जुन कुरा मैले हजुरको पाउमा बिन्ती गर्न लागेको छु त्यसलाई बिल्कुल सत्य सम्झी बक्सनुहोस्। बीचमा कुरा काटेर गगन सिंहले उत्सुकतासित सोध्यो, असत्य सम्झिने मेरो बानी छैन, भन त्यो कुरा के हो? यो कुरा म कसैलाई भन्दिनँ भनेर मनमा 70 गाँठो पारेर मुटुभित्र लुकाइराखेको थिएँ। अब त्यो गोप्य कुरा मुटु फोरेर मुखबाट ओकल्न लागिरहेछु। के सिलाङे, त्यो गोप्य कुरा के हो? कि मेरो बाबुभन्दा पनि पूज्य, मेरो कुलदेवताभन्दा पवित्र, मन्त्र दान दिने गुरुभन्दा पनि आदरणीय मालिकको नाश भएको मैले पशुले जस्तै हेरिरहनु पर्यो कि मैले यी मेरा अभागी कानले सुनेको, चण्डाल आँखाले देखेको कटु सत्य कुरा हजुरको पाउमा जाहेर गर्नु पर्यो? त्यो के कुरा हो? भन्न चाँडै, तैँले के देखिस्, के सुनिस्? अब धेरै समय कुरामा बिताउनु हुँदैन, कामको बेला आइसक्यो, छोटकरीमा सबै कुरा भनिसक। स्वास्नी मानिसको मन जत्तिको कोमल हुन्छ, सिलाङेले भन्न थाल्यो, उत्तिकै कडा पनि हुन सक्दो रहेछ। यिनीहरू जत्तिको दयालु हुन सक्छन् त्यत्तिकै निष्ठुरी पनि हुन सक्छन्। आज जस्तो पाराले राम्ररी प्रेम गर्छन्, भोलि त्यत्तिकै खराब किसिमबाट धोका पनि दिन सक्छन्। जब कुनै एउटा स्वास्नी मानिस लोग्ने मानिससित निर्दयी हुन्छ, त्यो स्वास्नी मानिसले आफ्नो मन फलामभन्दा पनि साह्रो पार्न सक्छ। आकाशका तारा गन्न सकिएला, पृथ्वीको माझ पत्ता लगाउन सकिएला, तर स्वास्नी मानिसको दिल यस्तै हुन्छ भनेर थाहा पाउन सकिन्न। यो भनाइको मतलब के हो तेरो? तँ कुन स्त्रीको चरित्रबारे खोट लगाउन खोजिरहेको छस्? मेरो निम्ति वसन्ती सती सावित्री जस्तै छे, अरूको मलाई केही वास्ता छैन, हिँड उसलाई लिन जाउँ। सिलाङेले अमिलो चाटेको जस्तो नराम्रो मुख लगायो, बोल्न सकेन। अन्यलमा परेर मनको कुरा मुखले झट्ट फोर्न डरायो। केही बेर आँसु पुछिसकेपछि उसको मुखबाट गगन सिंहलाई अचानक बिच्छीले डसेको जस्तो पीडा दिने मार्मिक वाक्य निस्कियो। म हाम्री कजिनी साहेबको बारेमा यी कुरा भन्न लागिरहेछु। उहाँ गगन सिंह आरामी कुर्सीबाट जुरुक्क उठ्दै बोल्यो, सिलाङे, तँ कजिनीको विरोधमा बोल्ने? उसले मलाई धोका दिने? यो कुरा म किमार्थ पत्याउँदिनँ। तैपनि सुनु, तैँले के भन्न खोजिरहेको छस्? हजुरको जीवनको लागि यो कुरा आँटेर मैले पाउमा जाहेर गर्नै पर्यो। हजुरको कजिनीमाथि यत्रो प्रेम छ, तर कजिनीको हजुरमाथि योभन्दा पनि ठुलो दुश्मनी छ। सिलाङे, गगन सिंहले च्याठिएर भन्यो, तँलाई कहाँको भूत लागेर यसरी बेहोस भएर बरबराउँदैछस्? म बिल्कुल होसमा छु। सिलाङे नहडबडाई बोल्यो, हजुरमाथि कजिनीले गर्नुभएको छलछाम र विश्वासघात मलाई मात्र होइन, सयौं मानिसलाई थाहा छ। गगन सिंहको आश्चर्यको सीमा नाघ्यो। ऊ एकदम छाँगाबाट खसे जस्तो भयो, मानव कसैले उसको हृदय र विवेकमा जोडसित हतौडाले हानेको थियो। अनि रन्थनिएर चिच्यायो, सिलाङे, बसन्तीले कसलाई के छलछाम गरी, के विश्वासघात गरी, के कुरा कसलाई थाहा छ? डम्मरे र कजिनीको पहिलेदेखि नै एक पेट रहेछ। तिनीहरू हाम्रा आँखा छलेर बसन्त बागमा अक्सर भेट्दा रहेछन्। डम्मरेले हाम्रो विरुद्ध नालिस दिनु एक दुई दिन अघि उसले र कजिनीले बसन्त बागको दलानमा कुरा गर्न लागेको मैले भेटेको थिएँ। त्यो देखेर मेरो आश्चर्यको सीमा रहेन। जङ्गाबहादुर पनि साक्षी छन्। उनले र मैले भएर बल्ल बल्ल कजिनीलाई खोपीमा पठायौँ। डम्मरेलाई क्याम्प बाहिर धपायौँ। त्यो उल्लु डम्मरेलाई त्यहाँ त्यसरी भेटेको बेलामा तैँले त्यसको खप्पर किन फोरिनस्? रिसले आँखै देखेको थिइनँ, तर रिस खायो आफू, बुद्धि खायो अरू होला भन्ने डरले मैले मरिच चाउरेको जस्तो खुम्चिएर बस्नु पर्यो। किन? गगनसिंहको सम्पूर्ण शरीरमा पसिना धारा छुटेको थियो। निधार पुछ्न लाग्यो। त्यो उल्लुको पट्ठोसित हातपात गर्दा त्यो असाथी खुत्रुक्क मरेको भए त्यही सरजमिन हुने थियो। अनि एक कान दुई कान हुँदै बसन्त बागको रहस्य खोल्न के बेर? डम्मरे बसन्त बाग आएको बुढीले पनि देखेको थिए। त्यो आएको मात्र होइन, त्यो अधम त्यो पापी आएर कजिनीलाई गर्नु नगर्नु गरेको बुढी र खडानन्दले देखेका रहेछन्। सत्यको स्वरमा 25 आना झुटो कुरा नगर। गोली लागेको जन्तु मरसन्ना स्वरमा कराएको जस्तो गरेर गगनसिंह दुःखदय सूचक अव्यय स्वरमा चिच्यायो, वसन्ती मेरी पत्नी हो, उसको विरुद्ध म एक शब्द सुन्दिनँ। साँचो कुरा कति दिन नसुन्ने? आजको सानो सत्य भोलि पहाड बन्छ, पर्सि आँखा सामुन्ने तेर्सिन आइपुग्छ अनि जीवनको मार्गमा तगारो बन्छ। मधुरो स्वरमा सिलाङ्गेले भन्यो र डरले पुच्छर लुकाएको कुकुर जस्तो भएर काँपिरह्यो। बाबु थुनुवामा परेको कुरा बसन्तीले कसरी चाल पाई भन्ने विचार गगनसिंहको मनमा एक दुईपल्ट उठेको थियो।
भगौटे मुद्दामा जेल परेकालाई आम माफी नभएको भए डम्मरेले वसन्तीका निम्ति महारानी कहाँ उजुर गर्न सक्ने थिएन भन्ने पश्चाताप पनि उसलाई नपरेको होइन। वसन्ती पशुपति आउनुको कारण पनि उसलाई केही थाहा भएको थिएन। दरबारभित्रको चाखचोकमा सिलाङ्गेसित वसन्ती रिसाएको देखेर उसलाई अनौठो लागेको थियो। अझ त्यो विस्मय लोप भएको छैन। यी सब कुरा अहिले सम्झनामा आएकोले उसको मनमा कता कता सिलाङ्गे सही ठहरिएला जस्तो भयो। वास्तविकताले आफूलाई अन्धकारमा पारेको हो कि भन्ने वसन्तीको विरुद्ध सानो शङ्का उत्पत्ति भयो। त्यो सानो शङ्काले उसको मुटुमा ठूलो धक्का पुर्यायो, मर्नु न बाँच्नु जस्तो गरायो अनि एउटा बलियो आधारलाई समातेर सान्त्वना लिन खोज्यो। सिलाङ्गे, तँलाई नेपाल छोड्न मन नलागेर वसन्तीमाथि यसरी आलोचना लगाएको होस् कि? बिल्कुल होइन, मेरो निम्ति जहाँ हजुर त्यहाँ नेपाल, सिलाङ्गेले तुरुन्त उत्तर दियो। डम्मरेले वसन्तीलाई के के गरेको तैँले आफ्नै आँखाले देखिस्? मैले तिनीहरूले एकान्तमा कुरा गरिरहेको देखेको थिएँ, गीत गाएर मनोरञ्जन गरेको सुनेको थिएँ, अरू केही देखिनँ। तर सुनेको कुरामा म विश्वास गर्दिनँ, गगनसिंह सिलाङ्गेको वाक्य बीचमा काटेर बोल्यो। तैँले डम्मरे र वसन्तीले कुरा गरेको मात्र देखेको रहेछस्। कुरा गर्दैमा तैँले कसरी वसन्तीको सतीत्वमा कलङ्क लगाउन सक्छस्? भाले कुखुराले पोथीलाई लखेटेको जस्तो गरेर कजिनीले डम्मरेलाई खेद्दै जानुभएछ। अनि ती दुई खडानन्दको कोठामा पसेर प्रेमालिङ्गनमा मस्किएको खडानन्दले आफ्नै आँखाले देखेको रहेछ। त्यसपछि बत्ती निभेकोले तिनीहरूले के गरे खडानन्दले हेर्न सकेनछ। तिनको यस्तो उल्लसित व्यवहार देख्ने र थाहा पाउने पचासौँ मानिस छन्। खडानन्दको सामुन्ने तिनीहरूले यस्तो अनुचित काम गरेको? तिनले के गरे त्यस्तो घृणित कुरा भन्न मेरो मुखबाट अश्लील शब्द निस्कँदैन। हजुर आफैले खडानन्दलाई सोधिबक्सिए सबै कुरा जाहेर हुनेछ। साँचो र झुटो कुरा मिलाएर सिलाङ्गेले वसन्तीको पाप मूर्ति त्यहाँ चित्रण गरिदियो। त्यो असत्य जालसाजीको सही मूल्याङ्कन गर्न एक भ्रान्त प्रेमीको हैसियतले गगनसिंहको बुद्धि पुग्दैनथ्यो, जुन विवेकशील बुद्धि प्रेम व्यथामा व्याकुल भएर मानसिक शिथिलताको आघातमा पर्दै गयो। अन्तर्ज्ञानमा ठूलो हलचल मचियो अनि उसले नाकबाट कडा सास फेरेर रिस र पश्चातापमा ज्वालफल हुँदै सोध्यो, डम्मरे बसन्त बाघ आएको कसलाई थाहा छ? डम्मरे बसन्त बाघ गएको कुरा चिरिचालाई थाहा छ। जङ्गाबहादुरलाई बसन्त बाघ आउने बाटो देखाएको डम्मरेले रहेछ। काजी मामालाई थाहा छ, त्यो कहिले झुटो नबोल्ने भानुमान बाणालाई थाहा छ। सिलाङ्गेले भरपर्दो स्वरमा भन्यो, कतिजनाको नाउँ ल्याउँ? यद्यपि महाराजले सम्पूर्ण राजकीय अधिकार महारानीलाई दिएको घोषणा गरिसकेका थिए, तथापि राजकाजमा न उनको महत्त्व कम भएको थियो, न त उनले राज्यको काममा हस्तक्षेप गर्न छाडेका थिए। यसले गर्दा महाराज, युवराज र महारानीको बीचमा दलबन्दी खडा भयो। यस समय महारानीको दल सबैभन्दा बलियो थियो। त्यो दलको प्रमुख व्यक्ति गगनसिंह भएकाले ऊ नेपालबाट भागेको उसका अनुचरहरूलाई श्रद्धा थिएन। त्यसैले तीमध्ये धेरै व्यक्ति सिलाङ्गेले वसन्तीको विरुद्ध रचेको षड्यन्त्रमा सामेल थिए। ती सम्मिलित व्यक्तिहरूको नाम सिलाङ्गेले गगनसिंहलाई डम्मरे बसन्त बाघ आएको र वसन्तीसित अनुचित व्यवहार गरेको देख्ने र थाहा पाउने भनी सुनाइदियो। तिनीहरूमा सुब्बा, भारदार, फौजी र पुलिस अफिसरहरूको पनि नाम थियो। तैँले जति भनिस् यो सब साँचो कुरा रहेछ भने म वसन्तीलाई जरुर गाली गर्नेछु, गगनसिंहले पहिले भन्यो र एकछिनपछि म उसको मुख हेर्दिनँ भन्यो र फेरि रिसायो। ऊ उठेको थियो, थचक्क कुर्सीमा बस्यो, शिर दुवै हत्केलामा अड्याएर चिन्ताग्रस्त भयो। सिलाङ्गे हात जोडेर असीम भक्ति देखाइरहेको थियो। वास्तवमा त्यो भक्ति थिएन, थियो एक सच्चा प्रेमिकालाई अथवा एक सच्चा व्यक्तिलाई दोषी देखाउन सक्ने क्षमताको चाप्लिसी रूपी अदृश्य हतियार, जसद्वारा सिलाङ्गेले गगनसिंहको प्रेमपूर्ण नेपाली छातीमा हजारौं प्रहार तयार पारेको छ। गगनसिंह सिलाङ्गेको बेइमान अनुहार र नक्कली आँसु चिन्न नसकेर बौलायो। यत्तिका कुरा परिसकेछ, किन तिमीहरू कसैले अहिलेसम्म मलाई केही नभनेको? हजुरलाई कजिनीको विरुद्ध एक शब्द मैले आजसम्म बोलेको थिइनँ, त्यही पनि उहाँले मेरो खेदो गरेर छुट्टी छ। एक दिन उहाँले मेरो खानेकुरामा विष हालिदिनु भएछ, म झन्डै मरेको थिएँ। त्यसैले हजुरलाई कजिनीको बारेमा सिकायत गर्ने आशय आएन। वसन्तीले तँलाई विष खुवाएको? हो, झन्डैले मरिसकेको थिएँ। गगनसिंह एकछिन घोरिएर बोल्यो, यस विषयको सिकायत तैँले मसित गर्न नसके पनि डम्मरे बसन्त बाघ आएको सूचना मलाई दिनुपर्ने थियो।
यो तेरो गल्ती हो। डम्बरे यहाँ आएको बारेमा काजीलाई बिन्ती गरौँ कि भनेर मैले कजिनीलाई सोधेको थिएँ। उहाँले आफै सबै कुरा बिन्ती गर्छु, एउटा मामुली कुरा गर्न आएको रहेछ, तँ चुप लाग भन्नुभएकोले मैले हजुरलाई केही जाहेर गर्न सकिनँ। साँच्चीकै तिनीहरूको बिचमा कुनै मामुली कुरा भएको थियो कि? कुनै यस्तो कुरा पनि हुन सक्छ जुन कुरा गर्नाले न मेरो हानि हुन्छ न त बसन्तीको मनमा कसैले पापको शङ्का गर्ला भन्ने डर पैदा गर्छ। मेरो पनि पहिले यही कल्पना थियो। त्यो विचार साबित हुन आएको भए म आज खुसीले नाच्ने थिएँ। एक कुममा हजुरलाई र अर्कोतिर कजिनीलाई बोकेर भारत भाग्ने थिएँ। तर अफसोच, साह्रै अफसोच, जे कुरा कजिनीको र डम्बरेको बिचमा भएको थियो त्यो छलकपट, षड्यन्त्र र दुष्ट्याइले भरिएको रहेछ। यसको प्रमाण मृत्युभन्दा सत्य छ, कालभन्दा पनि भयङ्कर छ। बसन्तीले छलकपट गर्ने? गगनसिंहले यत्रवत मेचबाट जुरुक्क उठेर भन्यो। उसले म विरुद्ध षड्यन्त्र गर्ने? यो कदापि हुन सक्दैन। यसको प्रमाणमा पृथ्वी र आकाश जोडिए पनि म पत्याउँदिनँ। सिलाङ्गेले झट्ट बोल्न केही आँट गरेन। विचारमग्न भयो। गगनसिंह फतफताएको जस्तो गरेर बोल्यो, हो, बसन्ती ज्यादै अभिलाषी छे, अधीर छे। उसको मनोरथ पुरा नभएकोले ऊ बेचैन छे। यिनै हुन् उसका दुर्गुण। उसले मलाई बिगार्ने विचार कहिले गर्दिन। कसैको बिगार गर्ने कुविचारदेखि ऊ 100 कोस पर भाग्छे। लौ, मेरो प्रमाण के छ? भन्, त्यो तात्तातै अहिले सुन्न चाहन्छु। सयौं, हजारौं, लाखौं प्रमाण छन्, तर धेरै बिर्सिसके। त्यही पनि एक दुई प्रमाण नमुनाको निम्ति बिन्ती गर्छु, सुन्न सक्नुहुन्छ? आँखाले हेर्न चाहनुहुन्छ भने पनि आँट गर्नुहोस्, म देखाइदिन्छु। धेरै प्रमाण बिर्सिस् भने अब एक दुई प्रमाणलाई किन याद गर्छस् सिलाङ्गे? बसन्तीको सबै अपराधलाई बिर्सिदे भन्न गगनसिंहले चाहेको थियो, तर उसको गोरो उज्जवल हिसी परेको राम्रो मुखबाट अरू नै नराम्रो, बिल्कुल हिसी नपरेको कुरा फुत्त निस्कियो। तेरो प्रमाण सुन्न र देख्न दुवै चाहन्छु। के कुरामा चित्त दुखेर हो कुनी? सिलाङ्गेले पहिलेको सिलसिलामा मिलाएर बसन्तीको चरित्रबारे फेरि असत्य खोट लगाउन लाग्यो। डम्बरेले अलि दिनमा बसन्त बाघ आउन छोडेछ, जसले गर्दा कजिनीको मनमा डम्बरेले माया मार्न लाग्यो भन्ने भ्रम भएछ र उसलाई फकाउनको निम्ति एउटा हिराको औँठी हाम्रै सुब्बाको छोरो पद्देको हात डम्बरे कहाँ प्रेमोपहार स्वरूप कजिनीले पठाउनु भएको रहेछ। त्यो कुराको सुइको पाएर मैले पद्देसित औँठी खोसेँ। त्यो भाग्यो। औँठी र चिठी यिनै हुन्। गगनसिंहले पहिले हातमा औँठी लियो र हेर्न थाल्यो। यो औँठीलाई हजुरले चिनी बक्सिन्छ? आफ्नो भनाइलाई अझ बलियो पार्नका लागि सिलाङ्गेले सोध्यो। चिन्छु, यो औँठीलाई राम्ररी चिन्छु। जस्तो तँलाई सिलाङ्गे भनेर चिन्छु त्यस्तै यो औँठीलाई पनि चिन्छु। त्यो औँठी थियो गगनसिंहले बसन्तीलाई दिएको। बसन्तीले दिएको औँठी गगनसिंहको औँलामा चम्किरहेको छ। ती दुवै औँठी हातमा लिएर गगनसिंह शोकपूर्ण वाक्यमा बोल्यो, यी औँठीलाई म हेर्छु। जहाँसम्म ममा यिनलाई हेर्ने चैतन्य हुन्छ त्यहाँसम्म म यी दुवै रत्नलाई आँखा गाडेर हेर्छु। गगनसिंहका निम्ति यो औँठीमा बसन्तीको बासना अझ रङमङ्गिँदै थियो। त्यो औँठी देख्ने बित्तिकै उसले आफ्नी प्रेयसी बसन्तीको सौन्दर्य सम्झियो। उसित बिताएका अतीतका ती रङ्गिला दिनहरू स्मरण गर्यो। त्यो स्त्रीका रसिला आँखामा मोहनी शक्ति थियो, मुखमा हिसी, हँसाइमा जादु, बोलाइमा माधुरी, हिँडाइमा लज्जल थियो। ती सबै 32 लक्षणले युक्त भएकी बसन्तीलाई गगनसिंहले पतिको हैसियतले सम्झियो अनि आफ्नो परिपक्व प्रेमीको मिरमिरे स्मृतिलाई सम्झियो, जुन उसका आँखामा सामुन्ने सजीव भई सारा विगत जीवनको सुखद घटना बोकेर उभिरहेको थियो। त्यो फुलभरे बगैँचा, त्यहाँ आफू दुई पति पत्नी मात्र हावा खान निस्किएको सम्झियो। रात ओर्लिसकेपछि कदमको रुखमुनि बसेर तिनीहरूले हिमगिरीलाई पूर्णचन्द्रले रङ छर्किएको हेर्दै आफू परस्परमा लसपसिएको सम्झियो। त्यस बेला आफूले के गरेको थियो, बसन्तीले कसरी प्रणयमा लट्ठिएर आँखा लोलाएकी थिए, जिउ छाडेर लज्जा हराएकी थिए, ती सबै सम्झियो। त्यसपछि अस्तव्यस्त कपडा, रातो मुख, नाक र निधारमा पसिना, धड्केको मुटु, सन्तुष्ट मन, तृप्तिको मुस्कान लिएर अत्यन्त लजाएकी थिए बसन्ती, त्यो पनि सम्झियो। तर अहिले शङ्काको कालो बादल गगनसिंहको मनरूपी आकाशमा मडारिन थालेकाले त्यस औँठीभित्र उसले बसन्तीको पापको भकारी देख्यो अनि उसले यसलाई धेरै बेर हेर्न नसकेर चिठी पढ्न थाल्यो। वसन्ती गगनसिंहलाई दिनभर चिठी लेखिरहन्थे। 4 हरफदेखि लिएर 10 पानासम्म चिठी हुन्थे।
कुनै चिठी गगनसिंह कहाँ पुग्थे, कुनै त्यसै फर्किन्थे, कुनै मिल्किन्थे। तिनै मध्येको यो एउटा चिठी थियो। यस पत्रलाई वसन्तीले डम्मरेलाई लेखेकी चिठी भनी सिलाङ्गेले प्रमाणस्वरूप गगनसिंह समक्ष पेश गर्यो। मेरो प्रभु, हजुरको आशा गरेर अस्ति दिनभर झ्यालमा बसिरहेँ, पाल्नु भएन। साह्रै निराश छु। गाथमा आराम नभएर हो कि दर्शन नदिनु भएको या म दुखीमाथिको बेवास्ता हो, बुझ्न सकिनँ। नाथ, मेरो केही त्रुटि हुन गएको भए क्षमा पाऊ। पाउकी दासी वसन्ती। वसन्तीको हस्ताक्षर कृत्य गरेर खाममा डम्मरेको नाम लेखिएको र गगनसिंहको मनमा वसन्तीको विरुद्ध शङ्काको पहाड उठिसकेको हुनाले आफूलाई वसन्तीले लेखेको चिठी डम्मरेलाई लेखेको भन्ने भ्रममा ऊ पर्यो। आँखाभरि आँसु लिएर रुन्चे स्वरले, कस्ती निर्जल आएमै, डम्मरेलाई पनि मलाई जस्तै प्रभु लेख्दी रहेछ, साँच्चीकै पत्रो रहेछ वसन्ती भन्दै चिठी च्यातिदियो। चिठी च्यात्नु उसले आफ्नी नसिबलाई च्यात्नु जस्तै थियो, टुक्रा टुक्रा पार्यो। अनि सिलाङ्गे, ऊ पशुपति किन आएकी रहेछ? कजिनी डम्मरेलाई भेट्न घोडा चढेर माथि गाउँमा जान लाग्नु भएको रहेछ। म उहाँले नदेख्ने गरी पछि लागेँ। एउटा घरभित्र उहाँ पस्नुभयो। केही बेरपछि माथि कोठामा गीत सुरु भयो। डम्मरे र कजिनीको स्वर चिनिहाले। हल्ला हल्ला भन्ने डरले मैले त्यहाँ कसैलाई केही भन्न सकिनँ। भोलिपल्ट कजिनीलाई बेसरी झपारेको थिएँ। मलाई किन खबर गरिनस्? गगनसिंहले बीचमा कुरा रोकेर भन्यो, नत्र त्यही ती दुईको एकैछिन पारिदिने थिए। हजुर दरबारमा शुक्ला हुने भएकाले त्यो रात मैले हजुरको दर्शन पाउन सकेको थिइनँ। भोलिपल्ट आएको थिएँ, बिन्ती गर्ने मौकै पाइनँ। पछि जाहेर गर्ने आँटै आएन, सपना हो कि जस्तो लाग्यो। अनि ऊ पशुपति आउनुको कारण के रहेछ? डम्मरे र कजिनीले मतो गरेर हामीलाई महारानीको रिसको ज्वालामा होम्ने योजना बनाएका रहेछन्। त्यही घातक योजना कार्यान्वयन गर्नका लागि कजिनी पशुपतिमा महारानीको सामु देखा पर्न आएको हुनुपर्छ। मलाई मनाउन आएकी वसन्ती? हजुर, हामी सबैलाई। अँध्यारोमा तर्सिने कातर मानिसले मसानको ढुङ्गालाई भूत देखेको जस्तो गगनसिंहको शङ्काले ओतप्रोत भएको मनले वसन्तीलाई पुरा अपराधिनी देखिसकेको थियो, जसले गर्दा सिलाङ्गेको सबै कुरालाई उसले विश्वास गर्न गयो। वसन्तीलाई घोडा चढ्न सिकाउने काम गगनसिंह क्याम्पभित्र मात्र गर्थ्यो। बाहिर जान वसन्तीलाई अनुमति थिएन, तर वसन्ती कहिलेकाहीँ त्यो आज्ञा उल्लङ्घन गरी बाहिर पर परसम्म पुगेर लोग्नेलाई बहादुरी देखाउँथे। त्यसबेला मन मिलेको हुनाले यी लोग्ने स्वास्नी हाँसी खुसी थिए। अहिले गगनसिंहको मनमा वसन्तीले पर परसम्म घोडा कुदाउनुको कारण डम्मरेलाई भेट्न गएकी हो भन्ने शङ्का पर्यो। यस्तो निराधार शङ्का उसको मनमा विश्वासको राँको भएर झल्कँदै गयो। अरू घटना पनि शङ्कामा परिवर्तन हुन लागे। भ्रम र धोकामा डुब्दै गयो। ऊ एकदम भयङ्कर, क्रूर र निष्ठुर हुँदै गयो। अनि उसले घाटको बिराम बोकेको जस्तो गरेर मलिन स्वरमा भन्यो, सिलाङ्गे, तेरो कुरो सबै साँचो हो, मैले पत्याएँ। तर अझ एउटा कुरा मलाई विश्वास भएको छैन। त्यो माथिको गाउँ मैले बसालेको हो। त्यहाँ मेरो विरुद्ध त्यसको पापको घटनास्थल कसरी भयो होला? मैले जति कुरा पाउमा बिन्ती गरेँ त्यसमा असत्यको परमाणु पनि छैन। यदि हजुरलाई मेरो भनाइमा केही शङ्का भए सबलाई सोधिबक्सियोस्। जङ्गबहादुरले हजुरसित झुटो कुरा गर्नुहुन्न। उहाँलाई हजुर सोध्न सकिबक्सिन्छ। एकपटक कजिनीलाई भेटेर केरकार गर्नुभए पनि हजुरमा यथार्थ कुरा जाहेर हुन सक्छ। विरहको बेगाम कुडिँदै गगनसिंहले अब कसैलाई केरकार गर्ने चासो छैन मलाई भनेर हातमा लिएका दुवै औँठी झ्याल बाहिर फालिदियो। यसरी वसन्ती र गगनसिंहको प्रेमपथको बीच बाटोमा सिलाङ्गे सराप स्वरूप उभिन सफल भयो। ती दुईको आशाका लाखौँ उज्जवल दीप झ्याप्प निभाउन। भोलिपल्ट खडानन्दलाई भेट्न गगनसिंह बसन्त बाग पुग्यो। सिलाङ्गे पनि त्यहीँ थियो, टुप्लुक्क देखा पर्यो। ती दुई खडानन्दको कोठाभित्र पसे। ईश्वरको पूजामा व्यस्त रहेको खडानन्द अब गगनसिंहको असामयिक आगमनको कारण बुझ्न उत्सुक भयो अनि उठेर मालिकलाई अदबसित शप्ति गर्यो। शाकाहारी भोजन, शुद्ध आचरण र जपतपको प्रभावले गर्दा खडानन्दको मुखमा देखा परेको शान्तिमय उज्जवल कान्तिमा उसको हृदयको सत्यताको तस्बिर छर्लङ्ग चित्रित थियो। त्यसमा सम्पूर्ण ब्राह्मण वर्गले गौरव गर्थे। ऊ झुटो नबोल्ने सज्जन पुरुष हो भन्ने कुरामा गगनसिंहलाई पनि विश्वास थियो। त्यही पनि उसलाई झन सत्य कुरा बोलाउने मनसाय राखेर गगनसिंहले उसको हातमा भगवद् गीता छुवाएर सोध्यो, लौ नढाँटेर भन, तिमीले डम्मरे र बसन्तीको भेट भएको कहीँ देखेथ्यौ? थिएँ हजुर। खडानन्दले साँचो कुरा उत्तिनै खेर बकिहाल्यो। कहाँ? यही कोठामा। कसैको डर मान्नु पर्दैन, साँचो साँचो कुरा गर। तिनले के कुरा गरे, तिमीले के के देख्यौ? बसन्तीको विरुद्ध बोल्न खडानन्दमा हिम्मत आएन। सहायता र सल्लाहका निम्ति सिलाङ्गेको मुखमा पुलुक्क हेऱ्यो। सबै कुरा काजीमा जाहेर भइसक्यो। तपाईँ हामीले लुकाएर मात्र के गर्ने? कजिनी र डम्मरेले प्रेमालाप गरेको बयान छोटकरीमा बिन्ती चढाउनुहोस्। एक साँझ आफू रामायण पाठ गरिरहेको बेलामा डम्मरे अचानक त्यस कोठाभित्र पसेको, फेरि उसको पछि पछि हाँस्दै प्रेमपूर्ण स्वरमा कलकलाउँदै वसन्ती आएको। ती दुईको प्रवेशको समयमा बत्ती निभेर कोठा अन्धकार भइसकेको अनि बसन्तीले डम्मरेलाई अङ्कमाल गरेको सबै कुरा खडानन्दले सम्झ्यो र एक एक गरेर आफूले देखेको साँचो बेहोरा गगनसिंहलाई भाउ लगाएर पनि देखाइदियो। बसन्तीले गगनसिंहलाई प्रेम प्रदर्शित गरेकोमा झुक्किएर डम्मरेलाई परेको थियो। त्यो भवितव्य परेको कुरा खडानन्दलाई बिल्कुल थाहा थिएन। त्यसैले गगनसिंहले सोधेको कुरा मैले साँचो बताइदिएँ भन्ने निर्धक्कमा त्यो सत्यवादी बाहुन पर्यो। बसन्तीको विरुद्ध षड्यन्त्रको आयोजना गर्ने गुटले डम्मरेलाई फौजदारी मुद्दामा फसाएर थुनुवामा पारिसकेको थियो। उसित बलजफ्ती बसन्तीलाई पहिलेको मिति पारेर प्रेमपत्र लेखाएका थिए। त्यो चिठी पनि गगनसिंहको हातमा परिसकेको थियो। फेरि बसन्तीलाई गगनसिंहले बोलाएको भनी झुक्क्याएर उसलाई डम्मरे नजिक पुर्याएका थिए। ती दुईले भेटेको गगनसिंहले परबाट आफ्नै आँखाले पनि देखेको थियो। आफ्ना अनुचरहरूका यस्ता किसिमका कपटी परिबन्धहरूको योजना उसले कहिले कल्पना गरेन। वसन्ती र डम्मरेको साँठगाँठ सम्झेर ऊ चित्त दुखाइरहेको थियो। अहिले झन् मरेतुल्य भयो। उसको मनमा वसन्ती एउटा घृणाकी पात्र भइसकेकी थिए। अहिले फोहोर मैला जस्तै दुर्गन्धित ठहरी बाटोभरि कसैसित एक शब्द नबोलेर गगनसिंह काठमाडौँ आइपुग्यो अनि कोठामा गएर थचक्क बस्यो, रुन थाल्यो। सिलाङ्गेलाई पुनः चाप्लुसी र चुक्लीरूपी अदृश्य हतियारद्वारा गगनसिंहमाथि निर्मम प्रहार गर्न एकान्तमा झन् सजिलो मौका पर्यो। ऊ बसन्तीको चरित्रको विरुद्ध जथाभावी बोल्न थाल्यो। जे जति उसले भनेको थियो त्यो सबै गगनसिंहले आफ्ना आँखाको नानीले स्पर्श गरेको जस्तो गरेर पत्याउन थाल्यो। आँसु पुस्दै ऊ पछुताउन लाग्यो, हे ईश्वर, यस्ती एक निठुरी स्वास्नी मानिसको निम्ति मैले झन्डै आफ्ना सबै दोस्त भाइलाई घोर आपतमा पारेको थिएँ। त्यस्ती एक बेइमानको निम्ति मैले झन्डै यस्तो महान पवित्र राजगद्दीको जग खलबल्याउन आँटेको थिएँ। यस्तो शान्तिमय नेपालको छातीमा झन्डै खुकुरी तरबार चलाएर अशान्ति मचाएको थिएँ। त्यस्तै निर्दयको निम्ति मैले झन्डै दयाकी खानी एक ओजस्वी महारानी जसले मलाई यत्रो निगाह गरी सब कुरामा प्रोत्साहन बक्सेको छ, उहाँको विरुद्ध संसारलाई ललकारेको थिएँ। त्यस्ती असती पापिनीको मायामा भुलेर मैले आफ्नी मातृभूमि नेपाल, जहाँको पञ्चतत्त्वले म बनेको छु, त्यो पुण्य स्थल छोडेर झन्डै अर्काको देशमा हाडखोर बिसाउन पुगेको थिएँ। धिक्कार छ मेरो बुद्धिलाई अनि धिक्कार छ यो प्रेम भनाउँदो शब्दलाई। ऊ हातले मुख छोपेर रुन थाल्यो। धेरै बेर रोयो अनि आँसु पुस्दै सामुन्नेको सिलाङ्गेलाई भन्यो, अरू तँलाई के के थाहा छ? एक दिन डम्मरेले कजिनीलाई तिम्रो बाबु जेलमा परेको छ, उसलाई भेट्ने बहाना गरेर तिमी सहर आउनु भनेको रहेछ। उसको मनासाय बमोजिम कजिनी सहर जानका लागि हजुरसित अनुमति लिनको निम्ति सोद्धा उहाँले हजुरलाई कुराको सिलसिलामा म यहाँ आएको दण्ड मेरो बाबुको शिरमा बज्रेछ भन्नुभयो। हजुरले तिमीलाई यो कुरा कसले भन्यो भनी सोधिबक्सेको थियो। खोइ कसले भनेको भन्नु भनेर उहाँले डम्मरेको नाम काट्न चाहनु भएन। त्यो पापीको नाम गोप्य रह्यो। यो घटना हजुरलाई याद छ? कजिनी दिनको 100 पटक हजुरको नाम फलाकी बक्सिने, तर त्यो पापी डम्मरेको नाम एक बाजी पनि लिन नहुने। यो कत्रो अन्याय, यो कत्रो अत्याचार। त्यो सबै मैले साफ साफ सम्झेको छु। तँलाई यो सबै थाहा रहेछ त। त्यो पापिनीले तँलाई देखिसहेन। म उहाँको आँखाको कसिङ्गर बनेको कारणै यही हो। सिलाङ्गेले होमा हो मिलाउँदै आगोमा घिउ थप्ने काम गर्यो। मैले मौका पाएँ कि उहाँको बदनियत सबै हजुरको पाउमा बिन्ती गर्छु भन्ने कजिनीलाई राम्रोसँग थाहा थियो। त्यसै हुनाले कजिनीले मलाई छिची र दूरदूर गरी बक्सिनु भएको, आत्तिएर उहाँ पशुपति आउनु परेको कारण पनि यही हो। वसन्ती सत्यको स्वरमा सत्यकी रूप धारण गरेर गगनसिंहसित घन्टौँ एकनाससित सत्य कुरा गरिरहन्थे।
अहिले वसन्तीका ती सबै कुरालाई गगनसिंहले झुटा भन्ने ठान्यो र आश्चर्यमा पर्दै सोच्यो, वसन्तीको पापको गन्ध मेरो नाकमा किन घुसेन? त्यो दुर्गन्ध कता हरायो? त्यो असतीको अन्तकरण किन थर्किएन? उसलाई आफ्नो सच्चा प्रेमको गला वसन्तीले निर्दयपूर्वक निमोठी भन्ने आत्मग्लानि भइरहेको थियो, जसले गर्दा उसको र वसन्तीको अब भेटघाट सदाका लागि बन्द भयो। न उसलाई वसन्ती सुन्न सक्थे, न त उसले वसन्तीलाई देख्न सक्थ्यो। यसरी गगनसिंहको राजनीतिक शक्तिको गुटबन्दीले उसलाई वास्तविकताबाट अलग्याइरहेको थियो। कोसौँको दूरीमा बसेर एकले अर्काको कारबाहीप्रति चित्त दुखाइ सिवाय अरू केही गर्न नसक्ने परिस्थितिमा ती दुई भाँसिसकेका थिए। महारानी कहाँ गएर आफ्नो कसुरको क्षमा माग्नु भने मलाई वसन्तीले दिएको अर्तीको कारण बुझेँ। ऊ मलाई मराउन चाहँदी रहेछ, बल्ल बुझेँ। कस्ती दयाहीन आइमाई! दुनियाँमा कुनै प्राणीले पनि सादा झुटो कुरालाई यसरी सत्यमा ढालेर त्यो पवित्र झोकाले बोल्न सक्ने थिएन। के कोही मानिसले यस्तो सिधा फटा कुरालाई त्यसरी आँटिलो सत्यको भाषामा बोल्न सक्छ? कसरी यस्तो झुटोको सत्यको वेश लियो? यस्तै कुरा मनमा खेलिरहेकाले ऊ त्यो रातभर ओछ्यानमा गएन। बिहान सबेरै बासी मुख लिएर चिरिचा, भाजुमान र काजी मामाको घर पुग्यो। तिनीहरूसित गगनसिंह जस्तो उच्च ओहदाको मानिसले बसन्त बागको सबै रहस्य खोलेर वसन्तीको विषयमा कुरा बुझ्न हुने परिस्थिति त्यहाँ परेन। उसले छोटकरीमा तिनको मुख सुँघ्यो। डम्बरे बसन्त बाग गएको साँचो खबर पाएर ऊ फर्क्यो, झन् निराश र खिन्न भएर। घर पुगेर उसले सिलाङ्गेलाई सोध्यो, डम्बरेसित उसको त्यस्तो विघ्न प्रेम रहेछ, तिनीहरू डाँडा काटेर भाग्न पनि सक्थे। त्यसो नगरेर किन वसन्ती पशुपतिमा देखा पर्न आइछ? महारानीको हातबाट मलाई मराएर उसलाई के लाभ हुने होला? जब हजुर काटी बक्सिन्थ्यो अनि कजिनीले हजुरको नाममा धागो फालेर चुरा फोर्नु पर्ने थियो, सती उहाँलाई जार्नु पर्ने थिएन। उहाँको एक हातमा हजुरको नाम, अर्को धन, काखमा डम्बरे भएपछि दुनियाँभरको शोक सयल उहाँको पहुँचभित्र परिहाल्ने थियो। त्यसकै निम्ति कजिनी पशुपतिमा देखा पर्न आउनुभएको हो। हजुर र हामी सबैलाई मराउने उहाँको मूल उद्देश्य थियो। गगनसिंहको मनभित्रको सङ्घर्ष र द्वन्द्व पराकाष्ठमा पुग्यो, जसले गर्दा वसन्तीप्रति उसको धेरै वर्षदेखिको माया, ममता, प्रेम र आदर्श पखेटा हालेर उड्यो। त्यसको ठाउँमा पूर्ण रूपले घृणा, द्वेष र क्रूरता आएको सङ्केत उसको शरीरका प्रत्येक नसामा पश्चातापले उम्लेको रगतको थोपाले प्रष्ट थियो। प्रेम बहुतै पवित्र, बहुतै शैतान, बहुतै कमलो, बहुतै खस्रो, बहुतै गुलियो, बहुतै तितो, बहुतै उदार, बहुतै सङ्कीर्ण, बहुतै दयावान र बहुतै निर्दयी हुँदो रहेछ। नत्र गगनसिंह रातभर ननिद्याएका आँखा तिखारेर ठुला ठुला पार्दै यसरी दारा किटेर रिसाउने थिएन। कस्ती दयारहित पापिनी वसन्ती, कस्ती निर्दयी पापिनी। अब त्यस्तो चालबाजी मसित चल्न सक्दैन। जुन शस्त्र मैले महारानीको विरुद्ध चलाएर ठुलो गल्ती गर्न लागेको थिएँ, अब त्यही शस्त्रले त्यो पापिनीको टाउको फोर्छु। त्यसो गर्नाले न म अपराधी ठहरिन्छु न त अत्याचारी।